प्रधानमन्त्री ओलीको प्रतिक्रिया। कुलमान घिसिङको बर्खास्तबारे अदालतमा विचाराधीन मुद्दामा बहस नगरौं। प्रधानमन्त्री केपी शर्मा ओलीले नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङको बर्खास्ती सम्बन्धी विषय अदालतमा विचाराधीन भएकाले यसबारे थप बहस गर्नु उपयुक्त नहुने बताएका छन्। सोमबार प्रतिनिधि सभामा विपक्षी दलको माग अनुसार जवाफ दिने क्रममा प्रधानमन्त्रीले कानूनी प्रक्रिया अगाडि बढिसकेको हुनाले यस विषयमा थप छलफल गर्नु विधिसम्मत नहुने उल्लेख गरे। साथै उनले कुनै पनि कर्मचारीले विभागीय मन्त्रीप्रति विश्वासयोग्य व्यवहार नदेखाए चेन अफ कमान्ड प्रभावकारी नहुने तर्क गरे। प्रधानमन्त्री ओलीका अनुसार यदि कुनै कर्मचारीले विभागीय मन्त्रीप्रति लोयल्टी देखाएन भने मन्त्रीले सरुवा जगेडामा राख्ने, स्पष्टीकरण माग्ने, नसिहत वा चेतावनी दिने वा पदमुक्त गर्ने निर्णय लिन सक्ने प्रावधान छ। उनले यस प्रकारका निर्णयहरू कुनै एक सरकारले मात्र नभई हरेक सरकारले गर्दै आएको बताए। साथै असन्तुष्ट पक्षले कानूनी उपचार खोज्न सक्ने अधिकार रहेको पनि स्पष्ट गरे। समाजवादी मोर्चाको भव्य र सभ्य प्रदर्शनप्रति प्रधानमन्त्रीको धन्यवाद। प्रधानमन्त्री केपी शर्मा ओलीले चैत 15 गते राजधानीमा आयोजित समाजवादी मोर्चाको प्रदर्शन शालीन र भव्य रूपमा सम्पन्न भएको भन्दै आयोजकहरूलाई धन्यवाद दिएका छन्। सोमबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उनले भने, शान्तिपूर्ण जुलुससहित भएको उक्त कार्यक्रममा आयोजकहरूलाई धन्यवाद दिन चाहन्छु। संघीय लोकतान्त्रिक गणतन्त्रलाई सुदृढ गर्ने सही मार्ग यस्तै हो भन्ने मेरो धारणा छ। प्रधानमन्त्री ओलीले समाजवादी मोर्चाले राजधानीको प्रमुख मार्गमा भव्य सभा गरी आफ्नो धारणा स्पष्ट रूपमा प्रस्तुत गरेको, सरकारलाई खबरदारी गरेको तथा संविधान र व्यवस्थाप्रति प्रतिबद्धता जनाएको उल्लेख गरे। उनले लोकतान्त्रिक प्रणालीमा शान्ति सुव्यवस्था कायम राख्दै विरोध र आलोचना गर्ने संवैधानिक अधिकारलाई सम्मान गर्नुपर्ने धारणा व्यक्त गरे। चैत 15 गते भएको उक्त प्रदर्शनमा नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी, महेन्द्र राय यादव नेतृत्वको नेपाल समाजवादी पार्टी तथा नेत्र विक्रम चन्द नेतृत्वको नेपाल कम्युनिस्ट पार्टी सहभागी थिए। प्रधानमन्त्री ओलीले समाजवादी मोर्चाको प्रदर्शन शालीन रहेको उल्लेख गर्दै तीनकुनेमा राजावादीहरूले गरेको प्रदर्शन भने उत्तेजक रहेको भन्दै आलोचना गरे।